सो हामी फ्रिडम अफ स्पिचको कुरा गरिरहेछौँ, लको कुरा गरिरहेछौँ।
हो हो
तपाईँ ल प्र्याक्टिस पनि गर्नुहुन्छ, येट तपाईँ बोलेको भरमा एकचोटि जेल पनि जानु पर्नु भएको छ धेरैचोटि।
हो, धेरैचोटि हो।
त्यतिखेर भएको छ के त्यो?
हजुर, होइन,
त्यतिखेर भएको जस्तो कि तपाईँ अब यस्तो यो फिल्डकै बारेमा नलेजेबल मान्छेलाई त त्यस्तो गर्न सकिन्छ भनेपछि एभरेज पर्सन चाहिँ कसरी निस्किन्छ त्यसोबाट?
हो। सिधा कुरा चाहिँ के हो भने हामीलाई बढी हुने पनि अलिकति कहिलेकाहीँ थाहा हुनु, जानकारी हुनु आफैमा एउटा पीडा जस्तो हुँदो रहेछ। त्यो देखेपछि के स्वार्थ साधेर चुप लाग्नु पर्यो कि प्रश्न अरूले बुझ्ने गरी बताइदिनु पर्यो। मैले बताइदिएको थिएँ। एकपटकको पक्राउ भनेको हाम्रो एमसिसी कम्प्याक्टको 6.8 र सेड्युल नम्बर 5A
के थियो एक्ज्याक्टली त्यसमा?
हो, यो नेपालका लागि एकदम खतरनाक छ भनेर यसको हामीले अर्थ बुझायौँ। केही विदेशीहरूद्वारा सञ्चालित डाक्टर भन्नेहरूले यसको अर्थ यो होइन भने नेपालको मिडियाले पत्यायो। अहिले हामीले भनेको अर्थ चाहिँ ठिक रहेछ भनेर फेरि अमेरिकाले नै भनिदियो। यसलाई अलिकति विस्तारमा भन्छु। 6.8 भनेको के हो भने नेपालमा अमेरिकी सरकार वा अमेरिकी सरकारका पूर्व कर्मचारी वा एमसिसीका कर्मचारी वा एमसिसीका पूर्व कर्मचारीले हाम्रा चेलीबेटीहरूलाई पनि जेसुकै गरेर बलात्कारै गरेर मारेछ भने पनि वा जुनसुकै अपराध गरेछ भने पनि, मैले उदाहरण दिएको, जुनसुकै अपराध गरेछ भने पनि नेपालको कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उनीहरू मुक्त हुनेछन् भनेको नेपालमा मुद्दा लाग्ने छैन भनेर लेखिएको छ।
त्यही नै प्रिसाइसली लेखेको छैन, यो एउटा इक्जाम्पल हो के अरे, त्यही नै लेखेको छ छैन?
त्यही हो, होइन? के लेखेको छ भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes.
अँ yeah Exactly. मैले यो चाहिँ किन भनिहालेको भने मैले त बुझेको छु, यसमा त मैले त्यही बेला नै मल्टिपल टाइम्स मैले पडकास्ट गरेको छु, तर मान्छेले लिटरल सेन्समा लिन्छ अनि त्यो एउटा स्ट्रम्यान आर्ग्युमेन्ट भयो जुनलाई यो भने फ्यालसी हो भनेर प्रुभ गर्न सक्छ, त्यसपछि यो भनेको कुरै गलत हो भनेर भनिदिन्छन् कि मान्छेहरूले।
हो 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 हो, यसैले
सो त्यो भनेको लिटरली एउटा इक्जाम्पल हो, तर त्यस्तो हुनसक्छ भन्न खोजेको।
हो। अहिले मैले भनेको जुन इङ्ग्लिस भर्जन भने त्यसको नेपालमा कुनै पनि अपराध गर्दा नेपाली अदालतको र न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त हुन्छन् भनेपछि सिद्धिएन।
सक्यो।
अब कुनै पनि अपराध गर्दा भनेपछि त्यसमा बलात्कार गर्दा, कुटपिट गर्दा लेखिरहनु पर्छ र कम्प्याक्टमा त्यस्तो लेखिँदैन एउटा। अब 5A भनेको के हो भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ। इन्डियाको सरकारलाई मात्रै हामी सरकार मान्छौँ र इन्डियाको सरकारले कन्सेन्ट दिँदा मात्रै नेपाल गभर्मेन्टको कन्सेन्ट छ भनेर ठान्छौँ।
सो जे पनि कुरामा
हो, यो चाहिँ केमा भन्दाखेरि नेपालले प्रपोजल बुझाउँदाखेरि त्यसमा भनिएको के भने Nepal has to submit the detail project report in consent of the government of the India. इन्डियाको सरकारको कन्सेन्टमा मात्रै नेपाल सरकारले प्रपोजल बुझाउनु पर्नेछ। अब इन्डियन सरकारको कन्सेन्टमा मात्रै बुझाउने हो भने नेपालको सरकार त छैन नै भन्ने भयो नि त। उसले कन्सेन्ट दियो भने मात्रै नेपाल गभर्मेन्टको कन्सेन्ट छ भनेर मान्छु। योभन्दा ठुलो देशलाई डुबाउने कुरा के हुन्छ? अब अर्को कुरा, उनीहरू नेपालको कानुन मान्न बाध्य हुने छैनन्। यो विषयमा हामीले भन्यौँ कि नेपालको कानुन मान्न उनीहरू बाध्य हुने छैनन् भनेर यसरी प्रष्ट लेखिएको छ, बुझाउन खोज्यौँ। तर नेपालका सोकल्ड चाहिँ ठुला मिडिया भनिएकाहरूले उनीहरूको कामै अधिकांश समाचार लुकाउने हुन्छ र मेनस्ट्रिम भनिएको मिडिया हेऱ्यो भने समाचार के हो थाहा हुँदैन। त्यो अल्टरनेटिभ मिडिया हेऱ्यो भने मात्रै थाहा हुन्छ नेपालको अहिले खास नेपालमा के भइरहेछ, कस्तो विचार आइरहेछ भन्ने कुरा।
एउटा हिसाबले ग्लोबली नै यही हो जस्तो लाग्छ। जुन रिसेन्ट इलेक्सन्स युएसकै कुरा गरौँ, मेन स्ट्रिम मिडियामा अर्कै भनिएको थियो न्यारेटिभ, तर रिजल्ट आउटकम त अल्टरनेटिभ मिडियामा पहिल्यैदेखि थियो।
हो
र यो जुन कुरा तपाईँले भन्नुभयो एमसिसीको कुरा पनि, यसमा मलाई अचम्म लाग्ने कुरा है, अब मल्टिपल टाइम्स मैले पनि यो अर्ली टाइम जुन बेला एकदमै क्ल्यासहरू भइरहेको थियो त्यो बेलादेखि मैले यसको बारेमा कुरा गरेर आएको छु।
हो हो
गभर्मेन्ट एन्टिटीबाट या भन्छ चाहिँ भनौँ न पोलिटिसियनहरूबाट कुरालाई बङ्ग्याउनु, लुकाउनु र अरू हिसाबले इन्टरप्रेट गर्नु त एउटा तरिका हो, ल अन्डरस्ट्यान्डेबल, उहाँहरूको इन्ट्रेस्ट छ भनेर या होला। कतिजना मेरै लेभलको र मान्छे जो चाहिँ एकदमै इन्टलेक्चुअल छन्, त्यसमा क्वेसन नै छैन, डाउट नै छैन, उहाँहरूले पनि यही नेरेटिभ दोहोऱ्याउनु भएको थियो। नाउ त्यो भनेको फेरि उहाँहरू त्यस्तो अल्मलाउने मान्छेहरू पनि होइन कि। सो मलाई के लाग्यो भने मान्छेहरू धेरै अप्टिमिस्टिक मात्र भएको हो कि नेगेटिभ साइडहरू जुन हुन सक्ला है लाई चाहिँ वास्तै नगरे हो कि भन्ने पनि क्वेसन आयो क्या त्यतिखेर।
अब उहाँहरूले भन्नुभएको बङ्ग्याउने खालको मान्छे होइन होला यहाँले भन्नुभयो नि। अहिलेसम्म आइपुग्दा चाहिँ यसको मिनिङ के रहेछ भन्ने कुरो फेरि प्रश्न गरौँ है त। हामीले नभनौँ, हामी नबोलौँ, तर अमेरिकनहरूले नै के भन्यो भने उनीहरूसँग खर्च विवरण सबै माग्दा नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसिसीमा त्यत्रो लेखेको छ, तपाईँहरूले पढ्नु भएन। त्यसको मिनिङ यो, हामी मान्दैनौँ, हामी खर्च दिँदैनौँ, मतलब खर्चको डिटेल कहाँ कहाँ खर्च गऱ्यौँ भन्ने कुरो, जुन कुरो उहाँहरूले नेपालमा खटाएका उनीहरूका जासुसका लागि खर्च गर्छन् हरेक महिना। मैले यही कुरो भनेको थिएँ,
यो भेरिफाइड नै हो।
भेरिफाइड म डकुमेन्ट बताइदिन्छु।
ओके ओके
हरेक वर्ष महालेखा परीक्षकले राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदन बुझाउँछ। यो लेटेस्ट प्रतिवेदनमा, अस्ति बुझाएको महालेखा परीक्षकको प्रतिवेदनमा के भनिएको छ भने एमसिसीले हामीले मागेपछि खर्च विवरण नेपालको कानुन मान्न बाध्य छैनौँ, त्यसैले हामी दिँदैनौँ भनेर भन्यो। कम्प्याक्टमै यो कुरो लेखेको छ, तपाईँहरूले बुझ्नु भएन भनेर भन्यो, यसैले हामी यो खर्च विवरण दिँदैनौँ भनेकोले यो शीर्षकमा भएको खर्च चाहिँ हामीले खाली बुझाएका छौँ भनेर ब्ल्याङ्क पेपर बुझाए। भेरिफाइड भयो कि भएन?
विराज, यो त खोज्नै पर्छ मान्छेले, न त यहाँ यो गफ हान्यो भनेर भन्छ, यो कुरा गफ हान्यो भनेर भन्छ, हामी देखाइ नै दिउँ।
के चाहिँ ए मजाले यो त अस्तिको उसमा म न्युजै पठाइदिन्छु, म यसको लिङ्क नै पठाइदिन्छु।
यहीँ नै हामी अहिले देखाइदिन्छु बरु।
हो ओके, महालेखा परीक्षकको प्रतिवेदनमा खाली पठाएको मैले टाइमै नगर्ने। यसपछि त त्यसपछि फेरि ओहो स्वागत नेपालहरूले भनेको कुरा ठिक रहेछ भनेर अहिले सम्मानित सर्वोच्च अदालतबाट यो विषयमा हामीले हालेको रिटमा अग्राधिकार दिएर म त्यसको पनि अब कुन दिन पेशी छ भन्ने पठाइदिन्छु सर्वोच्च अदालतको वेबसाइटमा। त्यति बेला उनीहरूले भनेको कुरा गलत थियो, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर भनेको आएको समाचारको म लिङ्क पठाइदिन्छु, त्यसलाई राम्रोसँग देखाइदिनु होला। अब होइन, म पठाइहाल्छु, सबै जसो न्युजमा आएको छ, काठमाडौँ पोस्ट, यो the Himalayan टाइम्सदेखि लिएर कान्तिपुर होइन, अनलाइन खबर सबैमा आएको छ।
केमा छ थाहा छ? म नत्र अहिले नै खोजेर उसले खोजिरहेको छ ताले। ओके ओके ल ठिकै छ।
अब यसपछि मैले बोलेँ, देख्यौ त तपाईँहरूले जसलाई आधिकारिक भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ नि इन्टरनेसनल कन्ट्र्याक्टको, कम्प्याक्टको र लिगल कन्टेन्टको अफिसियल ट्रान्सलेसन गर्ने मान्छेहरू हौँ। न्यायाधीशले लेखेको फैसला पनि हामीले चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ होइन, तपाईँको नोटरी गरेपछि मात्रै अर्को देशले पनि मान्छ। टाइम एन्ड अगेन हामीले भन्यौँ कि यसको मिनिङ यो हो, तपाईँहरूले बुझ्नु भएन, तपाईँहरूको पढाइको विषय नै अर्कै हो, तपाईँहरूको विज्ञता छ, इकोनोमिक्समा होला, हिस्ट्रीमा होला, पोलिटिकल साइन्समा होला, केमा होला, डिप्लोमेसीमा होला, तर कन्ट्र्याक्टको भाषा हामीसँग सोध्नुहोस्, हामी भन्छौँ। तर नेपालको अधिकांश मिडिया जो उनीहरूको विज्ञापन बजाउँथे एमसिसीको, उनीहरूले यो कुरो देखाएनन्। अहिले पछाडि खर्च विवरण दिन इन्कार गरेको कुरा मैले अघि भनिहालेँ, पठाउँला। यसपछि यो भेरिफाइड भयो र सर्वोच्च अदालतले पनि ओहो सुप्रिम कोर्टको जुरिस्डिक्सनलाई नै ब्रेक गर्ने गरिकन कम्प्याक्टमा आएको रहेछ, यो त हामीले हेर्नै पर्ने विषय रहेछ भनेर अहिले अग्राधिकार दिएको छ त्यो मुद्दालाई। तर म कहिले गिभअप गर्दिनँ। यति पटक यो रिट निवेदन तपाईँको दरपिट भयो, के भयो, डाक्टर सुरेन्द्र भण्डारीज्यूको रिट छ, त्यसमा मेरो रिट छ, यसमा अदालतले राम्रोसँग त्यो सबै प्रधान न्यायाधीशको इजलासमा, अहिलेको प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँको इजलासमा, त्यति बेला उहाँ प्रधान न्यायाधीश हुनुहुन्न थियो, उहाँको इजलासमा बहस गर्दाखेरि मैले भनेको छु, त्यति बेला उहाँले श्रीमा यो स्वागतजी यो त एक्सट्रिम इक्जाम्पल भयो, यो नदिनुहोस् भन्नुभएको थियो।
तपाईँ न्यायाधीशहरूलाई गोली हानेर मार्यो भने पनि नेपालमा मुद्दा चल्दैन है, विचार गर्नुहोस् भनेको थिएँ मैले। त्यो भन्दाखेरि यो यस्तो एक्सट्रिम इक्जाम्पल नदिनुहोस् भन्नुभएको थियो। सुन्दा त आङजिरिङ्ग हुन्छ भने लेखेको कुरा यस्तो देशको पक्षबाट यस्तो इनइक्वल फुटिङमा भएको कन्ट्र्याक्टलाई कसरी मान्न सकिन्छ श्रीमान? त्यसपछि यसमा अग्राधिकार भएर अगाडि बढेको छ। हेर्नु, के भनेको भने हामीले केन्द्रमा देशलाई राख्यौँ भने त्यसलाई राम्रोसँग बुझ्न सक्छौँ, यसले के भन्दैछ भन्ने कुरो। उहाँहरूले एक थोक भन्नु है फेरि, ल हामीले बिजुली बेच्नुपर्ने भएको हुनाले त्यो बिजुलीका लागि उसँग कन्सेन्ट लिनुपर्छ, मूल्य कति कायम गर्ने भनेर, त्यसैले यो राखिएको हो भन्ने ओठे जवाफ दिनुभयो। अब हेर्नुहोस्, म त किसानको छोरा हुँ। हामीले खेतमा काम गर्दाखेरि मलको कति रुपियाँ पर्छ, बिउको कति रुपियाँ पर्छ, मैले त्यहाँ कति दिन काम गर्छु, हलो जोत्छु, डल्लो फुटाउँछु, झारू खेल्छु, त्यो काम गर्दाखेरि त्यसको मल बिउ सबैको र मेरो आफ्नो परिश्रमको पनि मूल्य जोड्ने हो भने, र मैले जुन खेतमा काम गर्छु त्यो खेत अरूको हुन्थ्यो भने मैले त्यसको चाहिँ रेन्ट तिर्नु पर्थ्यो भने त्यो पनि मूल्य जोड्ने हो भने त्यो अन्नको परल मूल्य पनि मलाई प्राप्त हुँदैन। मैले घाटामा बेच्छु धान। मैले बेचेको धान उत्पादन गरिसकेपछि मेरो मूल्य यति भयो मैले भन्न पाउँदिनँ। मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ व्यापारीलाई। नेपालको इलेक्ट्रिसिटीको मूल्य कति भन्ने कुरो नेपालले प्रस्ताव पो गर्नुपर्छ त। म यति लिन्छु, योभन्दा बढी योभन्दा घटी लिन्न, मेरो चाहिँ परल मूल्य पनि उठ्दैन पो भन्ने हो त। बजार मूल्य प्रणाली जुन छ नि हाम्रो, यो यस्तो फ्युडल छ, यसैको बेसमा उहाँहरूले इन्डियाको कन्सेन्ट लिनुपर्छ भन्नुभयो, जुन कुरा टोटल्ली डिमोलिस गर्नुपर्ने कुरा हो। हाम्रो हेर्नुहोस्, म यसैसँग किसान कृषि पद्धतिसँग जोड्छु कि मैले त्यो बेचेको धान अहिले मैले हिजो मात्रै हिसाब गरेको थिएँ, तपाईँको 31 रुपियाँ केजी पर्दो रहेछ मैले बेच्दा। मैले बेचेको धान उसले कुटाउँछ मात्रै, त्यो बोक्रा निकालेर भुस निकाल्छ, अनि त्यो चामललाई उसले कम्तीमा 55 रुपियाँ केजीमा बिक्री गर्छ, झन्डै डबल। त्यसपछि उसले त्यसको भुसलाई 45 रुपियाँ केजीमा बिक्री गर्छ। त्यसपछि त्यसको कनिका आएको हुन्छ, त्यो कनिकालाई पनि उसले 35-40 रुपियाँ केजीमा बिक्री गर्छ। तर उसको खर्च चाहिँ एउटै मात्रै भएको हुन्छ, त्यसलाई कुटाउने मिलमा लगेर। यति धेरै उसले फाइदा लिएको हुन्छ। म किसान उत्पादन गर्नेलाई परल मूल्य पनि प्राप्त भएको हुँदैन। सरकारले तपाईँको चाहिँ एउटा सहमतिको मूल्य कायम गर्छ। यो मूल्य प्रणाली नै तपाईँको यति गलत छ, मेरो धानको मूल्य 3 वर्षसम्म बढेको हुँदैन। चामलको मूल्य हेर्नुहोस् के हुन्छ। बिचौलियाहरूले यसरी खाने व्यवस्था मिलाइदिएको छ, जबकि हाम्रो पूर्वीय दर्शनमा वेदमा एउटा चाहिँ श्लोक छ, पञ्चरात्रे पञ्चरात्रे स्थवेकता भन्ने। हरेक 5-5 दिनमा किसानले उत्पादन गरेको मूल्य त्यो अनाजको, त्यो फसलको कति हो भन्ने कुरो पब्लिक प्लेसहरूमा चाहिँ डिक्लेयर गर्नुपर्छ भनेर। हरेक दिन तपाईँको उसमा गोर्खापत्रमा सुनको मूल्य त प्रकाशित भइरहेको हुन्छ, किसानको धानको मूल्य प्रकाशित भएको हुँदैन। हेर्नुहोस्, हामी यो अवस्थामा छौँ। उहाँहरूले उसले भनेको मान्नुपर्छ भन्ने कुरालाई चाहिँ मूल्य उसले दिने भएको हुनाले उसले भनेको मान्नुपर्छ भनेर मुखले भन्नुभयो। त्यो कुरा हो भने त्यहाँ प्रष्ट लेख्नु पर्थ्यो, the equilibrium price of the product will be defined or confirmed in consent of the both of the countries वा or in mutual understanding पो लेख्नुपर्छ त, होइन र? उसको कन्सेन्टमा गर्ने भन्ने मात्रै लेख्ने हो र? हो, यस्ता यस्ता कुराहरूले देशलाई यहाँ डुबाइदिएको हुन्छ, हामीले त्यो चाहिँ ख्याल गरेका हुँदैनौँ। नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसिसीले जवाफ दियो भनेर सर्च गऱ्यो भने पनि भेटिन्छ है गुगलमा। सायद त्यो सर्च गरिरहनु भएको छ कि जस्तो मलाई लाग्यो, त्यस कारण। ओके,
के के भनेर सर्च गर्नु ठ्याक्क भन्नुहोस् त।
एमसिसीले नेपालको कानुन मान्न बाध्य छैनौँ,
ओके, त्यो हुँदै गरोस्।
एमसिसीको जवाफ केही भन्यो भने फ्याट्टै भेटिन्छ। ओके,
त्यसमा तपाईँ कसरी पर्नुभयो त?
यसमा हामीले चाहिँ विरोध प्रदर्शन गऱ्यौँ। विरोध प्रदर्शन गर्दाखेरि हामीले, म त सिधै तपाईँको चाहिँ अब अमेरिकन दूतावासमै प्रवेश गरेका थिएँ।
त्यो बेला। त्यहाँबाट आएपछि हामीले पहिले घोषणा गरेको थियौँ यो दिन हामी प्रवेश गर्ने हो भनेर। त्यति बेला उनीहरूलाई हामी जुलुस सुलुस लिएर जान्छौँ होला भन्ने लागेको थियो होला। हामी सिधै गाडी लिएर भित्र ड्याङ्गै छिर्न खोजेपछि चाहिँ त्यहाँ प्रहरीले रोक्यो। भित्र गइसकेपछि पार्किङ, हामी भित्र मिटिङ छ भन्यो, टाइम लिनुभएको छ भन्यो। मिटिङका लागि टाइम लिने पनि मिटिङ हुन्छ नि त, यसकारण भन्यो। त्यसपछि उता पार्किङ गर्नुहोस् भन्यो। मैले त्यति बेला हामी तपाईँको टेरिटोरीमा प्रवेश गरिसकेका छौँ, यो चाहिँ अमेरिकन एम्बेसीको टेरिटोरी हो, यहाँ हामीलाई नेपाल प्रहरीले हस्तक्षेप गर्न दिन्नौँ भनेर तपाईँ वचन दिनुहोस् अनि मात्रै उता लान्छु भनेपछि उसैले सेक्युरिटी दिएर उता राखेर त्यसपछि गएर एमसिसीको यो 6.8 के हो, यो 5A के हो, यसरी तपाईँको इन्टरनेसनल जति पनि सपोर्ट हुन्छ, फाइनेन्सियल सपोर्ट, त्यो देशको लागि यहाँ पोजिटिभ एउटा चाहिँ होइन मान्छेहरूमा सोचाइ आओस् भनेर पो गरिन्छ त। तपाईँको त एगेन्स्टमा आइरहेछ नेपालमा, त्यस कारण यो फाइनेन्सियल सपोर्टको फिलोसफीको पनि एगेन्स्टमा भयो तपाईँको भन्ने हिसाबले हामीले चाहिँ लगभग 45 मिनट जति कुरा गऱ्यौँ। उहाँले चाहिँ हामी फरवर्ड गर्छौँ भन्नुभयो, हामी फर्केर आयौँ। त्यसपछि पक्राउ गऱ्यो एउटा। अर्को तपाईँको चाहिँ एमसिसीको उपाध्यक्ष नेपाल आउँदाखेरि एयरपोर्टबाट बाहिर निस्किँदाखेरि त्यति बेला मेरो अर्को यो टक्सन गाडी थियो, बाहिर निस्किने ठाउँमा अगाडि गएर मूल उसमै गाडी मैले तेर्स्याइदिएर राखेपछि त्यहीँबाट पक्राउ गरेको थियो। गाडी पनि क्रेनले उठाएर लिएर गएर त्यो दिन त्यो पटक पनि थुन्यो 12-13 दिन जति। अरू तपाईँ बानेश्वरमा चाहिँ प्रधानमन्त्रीको गाडी आइरहेको बेलामा त्यहाँ सबै अब सुरक्षाकर्मीहरू थिए, स्यालुट हानिरहेको बेलामा स्यालुट ठोक्ने होइन, ठोक्नुहोस्, तपाईँहरू यस्तो कानुन मान्न उहाँहरूलाई स्यालुट ठोकेर चाहिँ स्वीकार गर्नुहुन्छ? नाम लिएर मैले प्रहरीहरूको चाहिँ प्रहरी अधिकारीहरू जो हुनुहुन्थ्यो बोलेको थिएँ। त्यसपछि पनि पक्राउ गरेको थिएँ। पछि बन्दी प्रत्यक्षीकरणको रिटबाट सामान्य सर्वोच्च अदालतले छोडिदियो। त्यो आक्रामक उत्तेजक तपाईँको चाहिँ उशृङ्खल अभिव्यक्ति थिएन। मैले त एकदमै इन लाइन विथ कम्प्याक्टको ल्याङ्ग्वेज जे छ त्यही बताएको थिएँ, त्यसलाई होइन भन्न सकेन अदालतले। अरू सबैले त्योभन्दा बढी केही भनेको छैन, घटाएर भनेको छैन। अब यति कारणले मात्रै पनि मान्छेले त्यहाँ जे छ त्यही कुरो भनिदिएको मात्रै हो, उहाँहरूले नै भन्नुभएको कुरालाई हामीले मुखले भनिदिएको न हो, हामीले नयाँ कुरो कुनै कविता रचना गरेर त भनेको होइन त्यो। अब पहिला तपाईँको चाहिँ राजाकै पालामा पनि पक्राउ गर्यो होइन, थुनिए त्यो बेला पनि एउटा कविता वाचन गरेकोले हो।
त्यतिखेर।
त्यो बेला मैले एउटा आर्टिकल हरेक हप्ता चाहिँ मेन आर्टिकल लेख्ने गर्थेँ। अब अल्फाबेटिकल अर्डरमा चाहिँ सकियो, किनकि शाहवंशको पहिलो राजा कबाट सुरु भएको थियो, कुलमण्डन शाह। अब अल्फाबेटिकलले ग्यामा आइपुग्यो। फर्स्ट टाइम त्यो आर्टिकल लेख्दाखेरि मलाई चाहिँ पक्राउ गरिरहेको थियो होइन, यो कुरा भएन भने जान्छ भनेर लेखाएको थिएँ। त्यो त दरबारमै बोलाएर पनि धेरै पुरस्कारहरू दियो, म गएँ पनि होइन। उहाँले सिधै भन्नुहुन्थ्यो मेरो इन्डिभिजुअल्ली नै होइन राम्रै छ, उहाँले तपाईँले लेखेको पढिरहेको छु होइन, बुझिरहेको छु। उहाँ चाहिँ भन्नुहुन्छ, उहाँका समर्थकहरू चाहिँ फेरि यो तपाईँको चाहिँ एकजना नेपोलियन बोनापार्ट, उहाँको विरुद्धमा एउटा पत्रकार गुथेरी भन्नेले जहिल्यै पनि आलोचना गरेर लेखेको लेखै गर्ने, अनि उनी सम्राट भएपछि त्यसलाई जिउँदै मेरो अगाडि ल्याऊ भनेर भने, उनले जिउँदै ल्याऊ भनेपछि फेरि अन्त्य गरिदिने। उनलाई सैनिकले लिएर आएपछि अनि मलाई चाहिँ ज्यान बक्सिस होस् भनेर थोरथोर कामदै कामदै भनेपछि उनले त सधैँ भन्थे यसलाई त मृत्युदण्ड दिनुपर्छ भनेर लेख्थे। पछि नेपोलियन बोनापार्टले तिमी नडराऊ, तिमीले जे जे कुरा मेरो विरुद्धमा लेखिरहेका हुन्थ्यो त्यो सबै कुराले म आफूलाई करेक्सन गरेर हुन्थ्यो, तिमीलाई थाहा थिएन, तिमी डराइरहेको थियौ। आज म जहाँ छु त्यो तिमीले लेखेको कारणले म यहाँ आइपुगेको छु, आजदेखि तिमी मेरो चाहिँ प्रेस एडभाइजर भनेर उनले नियुक्त गरेका थिए। हेर्नुहोस् है, आलोचनाका स्वरहरूलाई साँच्चै यसले आलोचनाका लागि आलोचना गरिरहेछ कि वा विरोधी नै रहेछ भने पनि आलोचनाको कारणले सुधार गर्ने ठाउँ पो छ कि? यो हेर्ने हो भने मान्छे कहिले फेलर हुँदैन।
लजिकली हेर्ने हो भने पनि जुन क्रिटिसिजम छ, क्रिटिसिजम त सिम्टम हो नि त, रोग त समथिङ एल्स हो।
हो।
सिम्टमलाई सप्रेस गर्यो भनेर भने त एक्चुअलमा के भइरहेछ झन् आफूलाई पनि थाहा नपाउने हो नि त। त्यो भोलि गएर झन् भित्रभित्रै बलिरहेछ कि ठुलो भइरहेछ कि।
हो नि,
अनि सिम्टमलाई इग्नोर गर्यो, सिम्टमलाई थिच्यो, अनि एकैचोटि के भयो भनेर अचम्म पर्नु भनेको त्यो अचम्म पर्नुपर्ने सिचुएसन होइन, किनभने जे देखिरहेको थियो त्यसलाई हामीले रोक्न खोज्यौँ, बन्द गर्न खोज्यौँ।
हो नि।
यहाँ पनि कहाँ कहाँ त्यस्तो भइरहेछ जस्तो लाग्छ। रिसेन्टली मैले सोसियल मिडियामा हेर्दाखेरि एकदमै नेगेटिभ देख्छु टुवर्ड्स the government, extreme लेभलमा नेगेटिभ, जुन चाहिँ पहिला मैले देख्थेन।
हामीले यो इन्भाइटेड ट्रबलहरूको म्यानेज गर्न सकेन भने अनि फेलरको पोइन्टमा हामी पुग्छौँ। यो इन्भाइटेड नै हो। अघि भन्नुभयो कि सिम्टम्सतर्फ ध्यान नदिने अनि एक्कासीपछि रुन थाल्ने स्थिति। पहिलो कुरा, सरकार भनेको जहिले पनि चिल हो, त्यो बाज हो। नागरिक भनेको कुखुराको चल्लाहरू हो। त्यसले कुनै पनि हालतमा शिकार गर्न खोज्छ नै खोज्छ नागरिकको, त्यसको नेचरै त्यही हो। हामी यो व्यक्ति जाँदा, महिला जाँदा, अर्को को जाँदा ठिक हुन्छ होला भनेर ठान्छौँ, त्यस्तो होइन। सिस्टम जे बनाउँछौँ त्यो अनुसारको नै प्राप्त हुन्छ।